अब यो कम्युनिस्टको नाममा माओवादी त यो आयातित कम्युनिस्ट भनेर माओको नाम बेचेर अहिले पनि खाइरहेछन् माओवादीहरू। त्यो हामी त्यो माओवादीतिर जाँदै जान्दैनौँ। हाम्रो एउटा मात्रै कुरा के हो भने नेपालवाद चाहियो हामीलाई। हाम्रो देशको धर्म, संस्कृति, हाम्रो पहिचान, हाम्रो भूगोल बच्नु पर्यो। यो देशमा भएका 4 जात 36 वर्णको फुलबारी बच्नु पर्यो। हामी सबै आफ्नो आफ्नो काम गरेर खाने वातावरण हुनु पर्यो। राजनीति त्यति बेला मात्रै हुन्छ जति बेला जनताले न्याय पाउँछन्, जति बेला नागरिकले बोल्न पाउँछन्, जति बेला नागरिक जनताले चाहिँ तपाईँको चाहिँ घाँसपास कपास सुनिश्चित हुन्छ, जति बेला जनताले चाहिँ तपाईँको न्यायको अनुभूति गर्छ, त्यहाँनिर बल्ल राजनीति र चाहिँ तपाईँको प्रजातन्त्रको अनुभूति हुन्छ। होइन, यो त एउटा झिल्को मात्रै हो। यो झिल्को बल्यो। राजा चाहिँ गुफाभित्र हुनुहुन्थ्यो। निर्मल निवासमा चाहिँ राजा बसिरहँदा 2079 साल फागुन 1 गते हाम्रो समादरणीय केन्द्रीय अध्यक्षले बोलाउनु भयो, आउनुहोस्, देश गयो। 3 जना चेलीले आत्महत्या गरे। मध्य बानेश्वरमा प्रेम आचार्यले पेट्रोल छर्केर आफ्नो व्यवसाय हितको निम्ति काम गर्छु भन्दा राज्यले एउटा संरक्षण गर्न सकेन। एउटा युवालाई पेट्रोल छर्केर आत्महत्या गरेपछि अनि दुर्गा प्रसाई बिउजे। म मात्रै होइन, म त ठगिएको छु, म अरबौँ रुपियाँ ऋण लिएर व्यवसाय गरेका मान्छे, कर तिरेका मान्छे, मलाई सबै दिनले सिद्ध्याउँदैछन् भनेपछि ती लघुवित्त ब्याङ्क सागको मुठा, तपाईँको हरियो मकै अनि बाख्राको पाठो, कुखुरा बेचेर जम्मा गरेको बचत गरेको रकम त यिनले त खाए खाए लुटे लुटे खरबौँ रुपियाँ 97 अर्ब रुपियाँ लुटिसकेका छन् यिनले। हक्का नाममा हेर्नु सहकारी बचतकर्ताको, त्यसैमाथि लघुवित्तका पैसा यिनले लगानी गरेर 1 लाख रुपियाँ लिने, महिलासँग चाहिँ 1 लाख रुपियाँ लगानी गर्ने, पाउने 70,000, त्यो पनि तपाईँको 5-7 महिनामा सकिन्छ। अनि मकैबाट फल्दा 3 महिना फलाउनुपर्छ, कुर्नुपर्छ, बाख्रा पाठो 5 महिना कुर्नुपर्छ अथवा 6 महिना कुर्नुपर्छ, कुखुरा 3 महिना कुर्नुपर्छ, अरू भैँसी गाईहरू तपाईँको 1 वर्ष 2 वर्ष कुर्नुपर्छ पाल्यो भने। यो मैले सामान्य उदाहरण दिएको हजुरलाई। अनि त्यो 3 महिनामा चाहिँ त्यो रोपिसकेपछि खेती गरिसकेपछि किसानले त्यो 70,000ले खेती गरिसकेपछि बर्खाले खाला, असिनाले खाला, पानीले खाला, अथवा त्यो दिन उत्पादन नहोला, बिमाको पनि छैन, बिमा भयो भने पनि यो देखावटी बिमा छ।
होइन, सर्फेसमा भन्नुहोस् न, अब आन्दोलन।
अनि त्यो किसान कसरी उठ्छ र त्यो महिला कसरी उठेर त्यो ब्याज सावा तिर्छ? खुल्याम भ्रष्टाचार गर्न पाइन्छ? मन्त्री भएको मान्छेले त मन्त्री भएको भोलिपल्ट चाहिँ सम्पत्ति सार्वजनिक गर्नु पर्दैन। खै सम्पत्ति सार्वजनिक गरेको? सम्पत्ति सार्वजनिक गरेर मेरो यति तोला सुन, यति जग्गा, यति यो, यति यो भन्नु पर्दैन। अमेरिकाको इतिहास र नेपालको इतिहास कति पुरानो? अमेरिकाको इतिहास 1300 वर्ष पुरानो हो, नेपालको इतिहास कति सय वर्ष? 2082 साल त हामी अहिले लेखिरहेका छौँ। भन्नु न, हाम्रो नेपालको इतिहास कति पुरानो हो? हामी कहाँ छौँ? हामी भन्छौँ राणाले शासन गर्न दिएन, जनतालाई अधिकार दिएन, पञ्चायतले हामीलाई दबायो, हामीलाई चाहिँ तपाईँको राजपरिवारले चाहिँ काम गर्न दिएन, जनतालाई सधैँ ठगिराख्यो, त्यसैले हाम्रो विकास नभएको भन्छौँ। विकास भयो अहिले 35 वर्षमा, जनताले अधिकार पाए, जनताले स्वतन्त्रता पाए, जनताले न्याय पाए। अहिले पनि तपाईँको म त्यतैतिर जोडिन चाहन्छु, सहकारी ब्याङ्क र मिटर ब्याजबाट पीडित भएका मान्छेहरू न्याय माग्न तपाईँको अदालत गयो भने अदालतको सेटिङमा वडा अध्यक्ष, मेयर, त्यहाँको चाहिँ तपाईँको सिडिओ, त्यहाँको मालपोतको हाकिम मिलेर तपाईँको त्यो घर लिलाम हुन्छ कि व्यवसाय लिलाम गर्नुपर्छ कि सबै गर्छ। मरेका लासहरू ल्याउन लासमा कमिसन खाने दलालहरू, मानव तस्कर गर्ने, खुलेआम मानव तस्कर गर्ने एयरपोर्टबाट, यस्तो खालको बिबिकी, यस्तो खालको आतङ्क, यस्तो खालको चाहिँ चोर शैलीले, डाँका शैलीले देश चल्छ, राज्य चल्छ, मुलुकले शासन पाउँछ र अनि विश्वले हेर्ने आँखा नजर सकारात्मक हुन्छ। हाम्रा पासपोर्ट जति अहिले पनि विदेशका एयरपोर्टमा थुकिन्छ। अब थाहा पाउनुभयो एमालेका साथीहरू, युवा साथीहरू, अब तपाईँहरूले पाउनुहुन्छ, तपाईँ सधैँ यी बुढा नेताहरूको झोला बोकेर एमालेका साथीहरू तपाईँहरू झोला बोकेर हिँडिरहनु मरिन्जेलसम्म यिनीहरूले केन्द्रीय सदस्यलाई भोट हालिरहनु, यी केन्द्रीय सदस्यहरूले माननीयको टिकट ल्याइरहन्छन्, यी प्रदेश कमिटीका सदस्यहरूले मेयरको टिकट ल्याइरहन्छन्, यिनलाई भोट हालिरहनु, 3-4 पटक 5 पटक मेयर बनाइरहनु कि अनि तपाईँ हामी गुलाम बनेर सूर्यमा हाँसी हातडामा रुखमा भोट हालिरहौँ र हामीलाई बलिको बोको बनाए, भेडा बनाएर बुथ क्याप्चर गरेर पैसाको बाँडफाँड गरेर लेनदेन गरेर मासु रक्सीमा हामीलाई बेचिरहेको कुरा जबसम्म हामीले बिउजाँदैनौँ, थाहा पाउँदैनौँ, त्यति बेलासम्म यो मुलुक बन्नेवाला छैन।
ओलीकै झोला बोक्नुहोस्।
यस्तो खालको व्यवस्थाले तपाईँ हामी अब टिक्छौँ, देश र जनताको लागि भलो हुन्छ, देश र जनता बाँच्छन्, देश र जनताले न्याय पाउँछन्। यसकारण पनि हामी अब कार्यकर्ता होइनौँ, हामी देशभक्त र राष्ट्रभक्त बनेर यो देश जोगाउनका निम्ति तपाईँ हामी जाने हो।
प्रशिक्षण विभाग प्रमुख यदु सिग्देल हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सर, नमस्कार सर।
के छ, आराम हुनुहुन्छ?
आराम छु सर।
पछिल्लो समय अब दुर्गा प्रसाई पूर्व पक्षको लागि दिल्ली बजार कारागारमा छन्, भेट्न जानुभयो होला, के छ पछिल्लो अवस्था?
होइन, भेट्न गएँ अस्ति मात्रै, 3 दिन अगाडि दाइलाई भेटेको थिएँ। अब दाइको धेरै गुनासोहरू पनि छ। अब यो राजनीतिक तरलताको अवस्था बाहिर त्यस्तै गर्मागर्मी चलिरहेको छ, यो बर्खाको अवस्था छ, पीडितहरू पनि त्यत्तिकै सङ्ख्यामा देश छोडेर जाने, आत्महत्या गर्ने, विष खाने अवस्था पनि बढ्दैछ र जनताका घर जग्गा लिलामहरूको प्रक्रिया पनि बढिरहेको छ। कालो सूचीमा राख्ने, अब मिटर ब्याजीहरूको, साहु महाजनहरूको पनि विकृति बढ्दो छ। यो कुरालाई मध्यनजर गरेर दाई त्यहाँभित्र हुनुहुन्छ, दाई के गर्ने हो, बाहिरको अवस्था यस्तो छ भनेर भन्दा ठिक छ, तपाईँहरू जानुहोस्, सङ्गठन गर्नुहोस् र साथीहरूलाई सान्त्वना दिने काम गर्नुहोला। मलाई सायद अब 11 गते मेरो पेशी छ, 11 गते पछिको अवस्था के हुन्छ त्यसपछि म बाहिर निस्केपछि अब फेरि एउटा साङ्गठनिक रूपमा आन्दोलनका कार्यक्रमहरू घोषणा गर्नुपर्छ भनेर दाइले त्यो कुरा राख्नु भएको छ।
भनेपछि दुर्गा प्रसाई छुट्ने सम्भावना प्रबल छ।
प्रबल छ, छुट्नुपर्छ।
ए राज्यको प्रतिशोध भयो भन्ने कुरा छ, तर के प्रतिशोधै हो त?
हो, यो राजनीतिक प्रतिशोध एकदमै यो 200% प्रतिशोध हो। किनभने प्रतिशोध हुँदैन थियो भने तिन कुनै घटनामा दुर्गा प्रसाईले 65औं आमसभा हामीले पोखरामा सम्पन्न गरौँ, 66औं आमसभा हाम्रो संयुक्त जनआन्दोलन सङ्घर्ष समितिको घोषणा सभा कार्यक्रम, त्यो पनि हामीले स्वीकृति लिएर गरेको कार्यक्रममा एकाएक दुर्गा प्रसाईजी मञ्चमा आइ नपुग्दै त्यहाँ असुर ग्यास हानियो, गोली हानियो, ढुङ्गा बर्साइयो। त्यतैतर्फबाट सिभिल प्रहरीले नै त्यहीँबाट चाहिँ मुकुण्डधारी प्रयोग सिभिलहरूले चाहिँ प्रहरीहरूले चाहिँ ढुङ्गा हान्ने र यताबाट ढुङ्गा आओस् भनेर आफैले ढुङ्गा हान्ने त्यस्तो काम गरियो। र गर्दा गर्दै गर्दा गर्दै असुर ग्यास त यस्तो तरिकाले हानियो कि 2008मा बनेको, 2012मा बनेको असुर ग्यास प्रहार गरेर 12-15 वर्ष पुराना र हाम्रो आँखा नै नदेख्ने गरी बनाउने र अपाङ्ग बनाउने शैलीले 25-30 जना साथीहरूलाई त गोली नै हानियो, घाइते हुनुभयो, अहिले पनि उपचारार्थ हुनुहुन्छ। 2 जना साथीहरूको देहान्त भयो, स्वर्गवास भयो। ती साथीहरूलाई म एउटा शहीद, राष्ट्रिय शहीद राज्यले घोषणा गर्नुपर्छ। हामीले त राष्ट्रिय शहीद घोषणा गरिसक्यौँ नीतिगत रूपमा त हाम्रो अभियानले, र उहाँलाई क्षतिपूर्ति गर्ने दिने काम, राहत दिने काम, सान्त्वना दिने काम हामीले गऱ्यौँ र राज्य पक्षले गर्दैन। निर्मम तरिकाले केपी ओलीले यस्तो प्रहार गरेको छ कि यो तानाशाही शैलीले दुर्गा प्रसाईलाई त्यहाँभित्र राखेपछि अरू तलका कार्यकर्ता अभियन्ताहरू यो सकिन्छ, यी राजावादी भन्नेहरूलाई सिद्ध्याइन्छ भनेर जसरी केपी ओलीले तिन कुनै घटनामा एकाएक नरसंहार तरिकाले चाहिँ जुन खालको खेल खेले केपी ओलीले, केपी ओली सरकारले यो निर्दयी, निर्मम र जघन्य अपराध र राष्ट्रघाती र जनताको स्वतन्त्रता र बाँच्न पाउने अधिकार विरुद्धको यो संविधान र कानुन विरुद्धको सङ्केत हो। यो संविधान र कानुनमा पनि छैन, कानुन विपरीत जनतालाई यसरी निर्मम तरिकाले गोली हान्न पाइँदैन। गोली हानियो भने पनि गोली हान्नुभन्दा पहिला घुँडादेखि तल पहिला पहिला चाहिँ पानीको फोहोरा हालिन्छ, पानीको फोहोरापछि तपाईँको असुर ग्यास हानिन्छ, त्यसपछि गएर भएन भने घुँडादेखि तल प्लास्टिक हानिन्छ, त्यो पनि प्लास्टिकको गोली तिग्रामा हानिन्छ, त्यो पनि भएन भने अनि अन्तिम अस्त्र प्रयोग गर्नुपर्ने ठाउँमा एकाएक छाती र टाउकोमा गोली हानेर हाम्रा अभियन्ता साथीहरू, राष्ट्रवादी साथीहरूलाई यसरी जाने निर्दयी तरिकाले यो प्रजातन्त्र र लोकतन्त्रको उपहास गरेको यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैले देखिरहनु भएको छ।
तर नि सर, अब दुर्गा प्रसाई फसाउने मुख्य हात्ती राजाबाजी भित्रै छ भन्छन् नि पछिल्लो समय।
अब एउटा कुरा त्यो देख्ने कुरा हो, तर भित्री रूपमा चाहिँ यो राज्यले नै त्यो फसाइएको हो र केही राप्रपाका साथीहरूले हाम्रो अभियान केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईले हामीलाई कार्यक्रममा बोलाउनु भएको, हामी अतिथिको रूपमा गएको, हामीलाई त्यो कार्यक्रमको विषयमा थाहा छैन भन्ने खालका त्यो मनगणन्त कुरा जुन कुरा छ त्यो हल्ला मात्रै हो। वास्तविकता के हो भने संयुक्त जनआन्दोलन सङ्घर्ष समिति 45वटा घटक मिलेर त्यसमा मूल राप्रपा पनि हो, नागरिक बचाउ महाअभियान हो, राप्रपा नेपाल हो, केशवराज विष्ट राष्ट्रिय शक्ति नेपाल हो, शिवसेना हो लगायतका थुप्रै 45वटा घटकहरू मिलेर त्यो कार्यक्रमको आयोजना गरिएको। त्यसमा धवल शमशेर हुनुहुन्छ, रविन्द्र मिश्र हुनुहुन्छ, कार्यक्रममा प्रमुख अतिथिको रूपमा चाहिँ हाम्रो नवराज सुवेदी हुनुहुन्छ जो संयोजक हुनुहुन्थ्यो होइन। अब थुप्रै साथीहरू त्यहाँ आउनुभएको थियो होइन। अब जगमान गुरुङ हुनुहुन्थ्यो त्यही मञ्चमा 70 वर्षभन्दा माथिका गुरुहरूलाई सिधै प्रहार गरेर तिन तले घरमाथिबाट भट्टाभट चाहिँ असुर ग्यास हान्ने, गोली हान्ने काम गरियो। म पनि त्यही मञ्चमा थिएँ, मेरो सुरुमै म वक्ताको रूपमा त्यहाँ बोलेँ। त्यसपछि माहौल क्रिएट भएपछि अनि अरू साथीहरू बोल्नुभयो, रामप्रसादजी बोल्नुभयो, अरू चाहिँ तपाईँको अरू राष्ट्रवादी साथीहरू बोल्दै हुनुहुन्थ्यो। बोल्दा बोल्दै त्यहाँ असुर ग्यास र गोली बाहेक अरू केही पनि भएन। यो एक खालको चाहिँ त्यहाँ के भयो भने यो क्रूर तानाशाही शैलीले त्यो ताण्डव त्यहाँ देखियो र नागरिकहरू चाहिँ नि आलब्याल भएर जनता र देश र जनताका लागि लडेका जनतामाथि त्यसरी आक्रमण गर्नु भनेको केपी ओलीको यो प्रतिशोध मात्रै होइन, देश पनि सिद्ध्याउने, मुलुक पनि नरहने गरी सिद्ध्याउने र राज संस्था र पक्षधरहरूको निमिट्यान नपार्ने, जिरो बनाउने जुन यो षड्यन्त्र छ यो टिक्नेवाला छैन। अब जनता जागिसकेका छन्।
जस्तो नि अब तिनकुने घटना अगाडिदेखि होइन, हर हर दुर्गा, घर घर दुर्गा, दुर्गा आओ देश बचाऊ भन्ने ती मानिसहरूको भिड, त्यो हुल, त्यो जत्था चाहिँ कता गयो त पछिल्लो समय?
होइन, छ, अहिले पनि छ, अहिले पनि छ।
कि डराए, भागे?
होइन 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 होइन, डर सुन्नु
अहिले दुर्गा एक्लै भयो भने त अन्य पार्टीको एउटा सर्वोच्च कमान्डरलाई कुनै सरकारले गिरफ्तार गरोस् त सडकमा आगो बल्छ, तर दुर्गा प्रसाई पक्राउ परेर पूर्व पक्षको लागि थुनामा जाँदा तपाईँहरूको जुन नागरिक बचाउ महाअभियानका कार्यकर्ताहरू कता गायब भए?
होइन, एउटा कुरा के हो भने नागरिक बचाउ महाअभियान 65 जिल्लामा जिल्ला कमिटी र 14 अञ्चल र विकास क्षेत्र 5 विकास क्षेत्रमा हाम्रो कमिटी छ, अभियन्ता साथीहरू हुनुहुन्छ। विशेष गरी हामीसँग मिटर ब्याजी सहकारी र ब्याङ्कका पीडितहरू जोडिनु भएको छ। पीडितहरू जोडिनु भएको छ आफ्नो घर बचाउनका लागि, देश र जनता, देशको लागि, राष्ट्रको लागि हितभन्दा पनि म कसरी चाहिँ यो घर जग्गा बचाउने, जोगाउने र मलाई कसले न्याय दिन्छ भनेर हिँडेका पीडितहरूको सङ्ख्या जमात 80% भन्दा बढी छ हाम्रो अभियानमा। है, राष्ट्रवादी साथीहरू कम हुनुहुन्छ, राजनीति बुझेका साथीहरू कम हुनुहुन्छ, त्यो प्रशिक्षण हुन बाँकी नै छ। हामी बल्ल त बामे सर्दैछौँ, तेस्रो वर्षमा हाम्रो बल्ल सुरुवात हुँदैछ। भनेपछि हामी सङ्गठन बनाउँदै थियौँ, हर हर दुर्गा, घर घर दुर्गा, हजुरले भने जस्तै मेची महाकाली तपाईँको जुम्लासम्म हामी सङ्गठन बनाएका छौँ। हाम्रो अञ्चल कमिटीहरू छ, हाम्रो लाखौँ साथीहरू हाम्रो यो अभियानमा आबद्ध हुनुहुन्छ। तैपनि के हो भने ढाका टोपी लगाएको देख्नै नहुने, दौरा सुरुवाल लगाएको देख्नै नहुने, राष्ट्रिय झन्डा बोकेको देख्नै नहुने, अभियानको विषयमा कुरा गरेको देख्नै नहुने, जनताको घर जग्गा लिलाम भयो, 1 करोडको घर 20 लाख 30 लाखमा लिलाम गरिरहेको छ, 50 लाखको घर 10 लाखमा लिलाम गर्दा यो गर्न हुँदैन। यो राज्यले अराजक शैलीले 7% ऋण लिएर व्यवसाय गरेका व्यवसायीहरूलाई चाहिँ पछि 18 देखि 24% ब्याज लगाएर असुल धन्दा गरिरहेको छ, यो गर्न हुँदैन भन्दा उसको चाबी लगाउने, मुख थुन्ने, उसलाई लगेर जेल हाल्ने भएपछि त त्यो आक्रोश त बढेको हो त। यस कारण पनि के हो भने हाम्रो भनाइ के हो भने दुर्गाजी कारागारमा हुँदा, दुर्गाजी हिरासतमा हुँदा हाम्रो जमात त्यति नै छ। अहिले हामीलाई के गरिरहेको छ भने पटक पटक समातिएको।
खोइ काहीँ देखिएन क्या सर, सुनसान भयो। जस्तो दुर्गा प्रसाई त रानी मौरी थिए, रानी मौरी कतै गइसकेपछि अरू मौरीहरूले घार चेन्ज गरेको हो कि अर्को रानी मौरी चुनेको हो कि जस्तो देखियो नि त, सामसुम देखियो।
हजुर, होइन होइन होइन, छैन छैन छैन, होइन त्यो होइन, त्यो छैन, त्यो छैन। एउटा कुरा मान्नु न, जस्तो मलाई समातियो, म आँखा नदेख्ने मान्छेलाई त 40,000 धरोटी छ पोखरामा उच्च अदालतमा। जति बेला 81 साल तपाईँको ज्येष्ठ 9 गते पश्चिमाञ्चलको संयोजकको नेतृत्वमा कार्यक्रमको आयोजना गरियो, म त्यहाँको कार्यक्रमको सभापति थिएँ, सभाध्यक्ष थिएँ। दुर्गाजीलाई भव्य स्वागत गरेर दसौँ हजार मान्छेको बिचमा हामीले कार्यक्रम गऱ्यौँ। त्यति बेला हाम्रो टेलिकास्ट पनि थियो, जस्तो भ्रष्टाचारहरूको चाहिँ हामीले भिडियोग्राफ चाहिँ सार्वजनिक गर्दै थियौँ। त्यो कार्यक्रमको जुन 9 गते कार्यक्रम, ज्येष्ठको 9 गते कार्यक्रम हुँदै थियो, 8 गते दुईजना बुढाबुढी पीडितहरू, चौरेली पीडितहरू जुन चक्रदेवी बहुद्देशीय सहकारीमा चाहिँ नि 35 लाखमा चाहिँ त्यो सहकारीले 1 करोडको घर 35 लाखमा लिलाम गराएको छ भने 4 आना जग्गा र 2 तले घर। हेर्नुहोस्, हामी त्यहाँ समन्वय गर्न चक्रदेवी सहकारीमा डाँडाको नाकमा हाम्रा साथीहरू जानुभयो। जाँदाखेरि तिनै बुढाबुढीले त्यहीँ तोडफोड गरेपछि हाम्रा साथीहरूमाथि साङ्घातिक हमला भयो। त्यहाँका समुदायले, प्रहरीले कुटपिट गरे। मेरो अहिले पनि त्यहाँ निवेदकको हिसाबले मलाई आफैलाई पनि तपाईँको 40,000 धरोटी र पक्राउ पुर्जी छ। अनि त्यो न्याय खोज्न जब अभियानमा आएपछि हामी यो समन्वयकारी भूमिका सहजीकरण गरौँ, पुलको रूपमा काम गरौँ, यसरी 1 करोडको घर चाहिँ 35 लाखमा लिलाम नगर्नुहोस् न भनेर सहकारीसँग निवेदन गर्न जाँदा उल्टो हामीमाथि कुटपिट भएपछि अनि हाम्रा साथीहरू जेलभित्र परे। त्यस्तो खालको चाहिँ अवस्था देशैभरि छ। अहिले मिटर ब्याजी सहकारी ब्याङ्कका पीडितहरू न्याय माग्न गइयो भने पुलिसले समातेर हाल्छ, अनि 40,000 धरोटी, 30,000 धरोटी, 1 लाख धरोटी।
भनेपछि अब
अस्ति 52जना साथीहरूमा पनि 10जनालाई 1-1 लाख रुपियाँ धरोटीमा साथीहरू छुट्नुभयो।
जस्तो ठिकै छ, अहिले दुर्गा प्रसाईतिरै जाउँ। जस्तो अब मुद्दा चलाइहाल्छ कि प्रहरीले थुनी पो हाल्छ कि भनेर नबोल्नु भयो, त्यसो भए त्यति कमजोर मुटु।
होइन होइन, त्यो होइन, त्यो छैन। म खुलेआम हिँडिरहेको छु, साथीहरू हिँडिरहनु भएको छ। हाम्रो सङ्गठन विभाग प्रमुख, ऋण एसोसिएसनको प्रमुखहरू अहिले पनि धादिङमा त्यहाँ पीडितहरूलाई जोगाउने काममा हिँडिरहनु भएको छ नि त। साथीहरू, सचिवालयका साथीहरू हिँडिरहनु भएको छ। म आफू पनि अहिले काठमाडौँमा बसिरहेको छु 4-5 दिनदेखि यता, होइन।
देशभरि जाने क्रम कहिले गोर्खा, कहिले बागलुङ, कहिले तनहुँ गएर पीडितहरूका समस्या समाधान, पीडितहरूको मात्रै होइन, देश र राष्ट्र गुम्यो, देशको पहिचान धर्म संस्कृति गुम्यो, देशको अस्तित्व गुम्यो। देशमा केही गणतन्त्रका नकाबधारीहरूले धर्म संस्कृति बेचेर वर्गीय जातीय लैङ्गिक रूपमा विभाजन गरेर देश सिद्ध्याए, देश चाहिँ केही सीमित मारवाडी सोह्र परिवारले देश खाए भनेर दुर्गा प्रसाईले यी भ्रष्टाचारीहरू कर्तुक बाहिर ल्याउँदा दुर्गा प्रसाईलाई बिना कारण चाहिँ जेल हाल्ने र कारागार पठाउने काम गर्न पाइन्छ भनेको यो कुरा नेपाली जनताले बुझ्नु पर्यो क्या।
हो, अरू जाग्ने बेला भयो, अरू जाग्ने बेला भयो भन्ने कुरा छ क्या अहिले जनताहरूको। कि युद्धमा हिँडेको सिपाही गोली खाइन्छ भनेर ब्यारेकभित्र छिरेर हवाई फायर गरे जस्तो डराउनु भयो तपाईँहरू?
होइन, छैन छैन छैन। अब यो बर्खाको बेलामा अहिले रोपाइँमा किसान दाजुभाइहरू खेतमा हुनुहुन्छ, भदौमा हाम्रो आन्दोलनको कार्यक्रम चरणबद्ध हुन्छ। दुर्गाजीभित्र भए पनि सेकेन्ड दुर्गाको रूपमा र केन्द्रीय जनआन्दोलन समितिको सङ्घर्षको संयोजक सहसंयोजक तोकेर हामी केन्द्रीय सङ्घर्ष समिति बनाएर भए पनि हामी आन्दोलनमा जान्छौँ। दाईलाई भित्र राखे पनि हामी आन्दोलन गर्छौँ, दाईभित्र भए त अझ हामीलाई झन् सहज हुन्छ। र दाई कारागारमा छुट्नु भएन भने पनि भदौबाट हाम्रो चरणबद्ध आन्दोलन कार्यक्रम देशव्यापी हुन्छ, जिल्ला जिल्लामा हुन्छ, केन्द्रमा हुन्छ। हामी कतै अब ठाउँ र पहिचान दे भनेर हामी भन्दैनौँ, हामी आन्दोलनकारी हौँ। हामी यो व्यवस्था बदलेर नयाँ व्यवस्थामा जाने कुरामा हाम्रो दुई मत छैन, हामी जाने हो, हाम्रो घोषणापत्रमा पनि त्यही छ। हाम्रो 31 बुँदे मागहरू हामीले आजभन्दा 2 वर्ष अगाडि नै सरकारलाई बुझिसकेका छौँ। 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्छ, त्योभन्दा माथिको ऋणलाई 25 वर्षको समय अवधि दिएर 5% ब्याजदर कायम गरेर व्यवसायलाई पुनः व्यवसायमा फर्काउनुपर्छ। विदेशीका नागरिक 80 लाख युवाहरूलाई स्वदेश फर्काउनुपर्छ, बन्द भएका उद्योग धन्दाहरू खोल्नुपर्छ र देशमा तपाईँको अनुदान लोनहरू 2%मा चाहिने कृषि अनुदान लोनहरू दिएर व्यवसायीकरण बनाएर आर्थिक उत्पादनसँग राष्ट्रिय उत्पादनसँग जोडेर विदेशको उत्पादन बन्द गर्नुपर्छ र देशमै एउटा खालको रोजीरोटीको व्यवस्था, व्यवसायको सुनिश्चितताको अधिकार, नागरिक स्वतन्त्रताको अधिकार यहीँ कायम गर्नुपर्छ र देशमा वैदिक सनातन सहितको राज संस्था कायम गरेर विज्ञहरूबाट मन्त्री बनाएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा गयौँ भने मात्रै देशले अब सुशासन पाउँछ, समृद्धि पाउँछ। अन्यथा यी मिलिजुली तपाईँको ओदाने पार्टी एमाले काङ्ग्रेस माओवादी मिलेर देशमा चाहिँ फेरि भ्रष्टाचार, चरम भ्रष्टाचार बढिरहेको अवस्थामा दुर्गा प्रसाईले गरेको कुरा त 200% होइन, तपाईँको 10,000% चाहिँ दुर्गा प्रसाईले यी कर्तुकहरूलाई बाहिर ल्याएर यी दलालहरूलाई ठेगान लाउनुपर्छ भनेर भ्रष्टाचार विरुद्धको अभियान चलाउँदा के दुर्गा प्रसाईले गल्ती गरे हो? दुर्गा प्रसाई के मर्न पर्ने? दुर्गा प्रसाईलाई अस्ति गोली हानेको भए ठिक हुनुपर्ने, रानो मौरीले सिद्ध्याएपछि सबै ठिक हुन्छ भन्नुपर्ने। रानो मौरी दुर्गा प्रसाई भए पनि हामी कर्मी मौरीहरू त हामी छौँ त, हामी काठमाडौँ वरिपरि छौँ। खुलेआम म च्यालेन्ज गर्न चाहन्छु गृहमन्त्रीलाई अझै पनि रमेश लेखकजी, म यदुनाथ सिग्देल लोकतन्त्रबाट आँखा गुमाएको, मलाई हतकडी लगाऊ भनेको छु। मैले पोखरामा भनेको छु, गोर्खामा भनेको छु, तनहुँ भनेको छु, बिर्तामोडमा भनेको छु, इटहरीमा आमसभामा भनेको छु, धनगढीको आमसभामा भनेको छु, बर्दियाको आमसभामा भनेको छु, खुलेआम आऊ हतकडी लगाऊ न, मेरो गल्ती छ भने, अभियानको गल्ती छ भने तिमीले कहाँनिर के देख्यौ र आज चाहिँ दुर्गा प्रसाई लगायतका अभियन्ताहरूलाई के हामी राष्ट्रद्रोही काम गरेर, हामीले भ्रष्टाचार गरे हो, देशद्रोही कुनै काम गरेका छौँ, हामीले जनताका विरुद्ध काम गरिरहेछौँ? विरुद्ध त तिमीहरूले गरेका छौ, देशद्रोही त तिमीहरूले गरिरहेछौ।
उहाँहरूमाथि पनि आरोप छ नि होइन? अहिले पछिल्लो समय गृहमन्त्रीदेखि अहिले त प्रधानमन्त्रीसम्म नै अब मानव तस्करको आरोप लागिसक्यो।
मानव तस्कर 10जना युवाहरूलाई गएर स्पेन छोड्ने र 15-15 लाख डिल गरेर लगेर छोड्ने भने कस्तो खालको अन्तर्राष्ट्रिय रूपमा पनि निर्लज्ज प्रधानमन्त्री यो अहिलेसम्मको शासन व्यवस्थामा केपी ओली खड्क ओलीको जुन यो शासन व्यवस्था सबैभन्दा चरम भ्रष्टाचारको व्यतिथि र फाइलहरू लुकाउने, भ्रष्टाचारका फाइलहरू लुकाउनलाई बनेको गठबन्धनको सरकार होइन त, त्यो त साबित भइसक्यो त। अब योभन्दा केही उदाङ्गो यो नाङ्गो सरकार अझै पनि देखाउनु पर्ने छ, छर्लङ्ग अझै पार्नुपर्ने छ र नेपाली जनताले देखिरहेका छन् त। तर अब टुलु टुलु हेर्ने होइन, कसैको पार्टीको झोला बोकेर होइन, अब राष्ट्रिय झन्डा र देश र पहिचान र यो मातृभूमि जोगाउनका निम्ति, अब सगरमाथाको शिर बचाउनका निम्ति, बुद्ध र सीता र यो धर्म तपोभूमि बचाउनका निम्ति हामी अब अगाडि बढ्नुको विकल्प छैन, जाने हो।
तर प्रधानमन्त्री केपी शर्मा ओली त अब भ्रष्टाचार गर्नु त परै जाओस्, भ्रष्टाचारीको अनुहार पनि हेर्न चाहन्न भन्छन्।
होइन
फेरि क्याबिनेटभित्रै अब 78 लाखदेखि अन्य 30-32 लाखका अडियो डिलहरू मन्त्रीहरूको फ्याट्ट फ्याट्ट आउँछ नि होइन?
आउँछ। यो के हो भने भ्रष्टाचार गर्न पनि दिन्न, होइन गर्न पनि हुन्न भने होइन, भ्रष्टाचार गर्ने हो, कमाउने हो।
ती भ्रष्टाचारीहरूको नि नाम हेर्दैनन् प्रधानमन्त्रीले?
यही बेलामा हामी कमाएर कार्यकर्तालाई चाहिँ धनी बनाउने हो, सम्पन्न बनाउने हो, जेसुकै होस् जनताका कर पसिना रगत चुसेर यो देशलाई चाहिँ खाली बनाउने हो, युवाहरू खाली बनाउने हो, महिला अपाङ्ग बालबालिकालाई बलात्कारदेखि लिएर शोषण गर्ने हो। यो देशमा युवाहरूलाई चाहिँ खाडी मुलुकमा गएर बेल्चा चलाएर पठाएको पैसाले हामी करोड करोडका गाडी चढ्ने हो, कर र राजस्वबाट उठेको पैसा हामीले तलब भत्ता खाने हो, ठुल्ठुला होटल र फाइभ स्टार होटलमा हुस्की र बियर खाएर यिनलाई जेल हाल्ने हो भन्ने बाहेक अरू यिनीहरूको प्रपञ्च केही पनि छैन, सोच त्योभन्दा अरू केही पनि छैन। हामीले त्यो देखिरहेका छौँ। यसकारण अहिले ओलीको यो जुन ताण्डव नेतृत्व छ, यो सरकार छ, युरोपियन युनियन लगायतका ट्रम्पले पनि त भनिसकेका छन् नि त, ठग नेपाल भनेको छ, ठग फ्रड सरकार भनिसक्दा पनि अझै निर्दय लाज लाग्दैन। कोर्ट
तर आर्थिक वृद्धि दर बढ्यो, देश विकासको गतिमा गइसक्यो भन्छन् प्रधानमन्त्री ओली।
सुन्नु न, कसको कारणले भएको, कसको कारणले भएको? खाडी मुलुकमा 60 लाख युवाहरूले गएर बेल्चा चलाएर पठाएको पैसाले चाहिँ देश चाहिँ रेमिटेन्स बढ्या होला नि त, आय स्रोत बढ्या होला नि त। तिमीले कुनै दिन उद्योग धन्दा खोलेर 10,000 2,000 5,000 मान्छेलाई रोजगार दिएछौ, तिमी आफू माटोमा गएर एउटा खुर्सानी लगाउने ढङ्ग छैन, कहीँ टमाटर लगाउने ढङ्ग छैन। कृषिमा यसरी उत्पादन हुन्छ, व्यवसाय गर्दा यसरी फाइदा हुन्छ, अनि त्यहाँ त्यसपछि गएर जनतालाई यसरी सुशिक्षित गर्नुपर्छ, जनतालाई शिक्षा स्वास्थ्य निःशुल्क गर्नुपर्छ भन्ने कुरो संविधानमा लेख्ने, अनि यता निजीकरणको नाममा विद्यालयहरूसित असुल गर्ने र निजीकरणको नाममा ठुल्ठुला माफियाहरूसँग साँठगाँठ गरेर अनि देश शिक्षा स्वास्थ्यमा निःशुल्क हुन्छ, देश गरिबी हट्छ, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ, घाँस बाँस कपास सुनिश्चित हुन्छ। यही हो यिनीहरूले संविधानमा लेखेको, यही लेखेको, यही यिनीहरू। हामी यत्रो 12-15 वर्ष जनयुद्ध लडे माओवादीहरू, हामी लड्यौँ, मैले आँखा गुमाएँ, म लगायतका घाइतेहरू हजारौँ घाइतेहरू अहिले पनि बिस्तारामा हुनुहुन्छ। मस्तिष्क रूपमा म ठिक छु, आँखा गुमे पनि मेरो सबै कुरा त गुमेको छैन नि त। तर यिनीहरू के हो भने अपाङ्गलाई हेर्ने दृष्टिकोण पनि कमजोर भयो, बनेन, अधिकार कहीँ सुनिश्चित भएन, दलितलाई हेर्ने दृष्टिकोण पनि सुनिश्चित भएन, जनजातिलाई हेर्ने दृष्टिकोण पनि सुनिश्चित भएन। मात्र के हो भने बाहिर देखावटीमा तिमीहरूलाई अधिकार दिन्छौँ भन्ने, अधिकार कुण्ठित गर्ने अनि साइन आफैले गर्ने र तिमीहरूले ल साइन गर यहाँ भन्ने त्यस्तो तानाशाही शैलीले, उपनिवेशवाद शैलीले यो सरकार चलिरहेको छ। यो अराजक, यो भ्रष्टाचार शैलीले अब देश चल्नेवाला छैन।
तर जहाँ पनि अब एक एकवटा यहाँ सुन्नुहोस् न, तर प्रधानमन्त्री ओली एक एक थोक फन्डा गरेर चर्चाका शिखरमा छन् नि पछिल्लो समय, होइन? कसैले कसैलाई नगन्ने, कहिले अब महादेव चामलिङ राई हुन् भनेर पत्ता लगाउने, कहिले 3000 वर्ष अगाडि नेपालमा ऋषिमुनिले चिरफार गर्यो भन्ने, मरिचको रुख हुन्छ भन्नेदेखि हरेक कुराले चिरपरिचित छन् नि।
है यो टुक्का र उखान त त्यो भन्न पाइन्छ कि ओलीजी बिहान बेलुका पढ्ने भनेकै त्यही रहेछ। प्रधानमन्त्री ओलीले बिहान 4 बजी उठेर पढ्ने भनेको टुक्का पढ्ने रहेछ क्या। टुक्का कुन टुक्का भन्दाखेरि मान्छेलाई हँसाउन सकिन्छ। ए बाबा नाटक घरमा सडक नाटक समूह, म 52 सालमा नि सडक नाटकमा नाटक खेल्ने कलाकार हो कि उहाँ त्यतैतिर गयो हुन्छ। नाटकमा कतिवटा टुक्का आउँछ त्यहीँ बोले हुन्छ नि। प्रधानमन्त्री के का लागि बनायो हो? जनताको सेवा गर्न बनायो होइन, जनतालाई अधिकार प्रदान गर्न बनायो होइन, देश समृद्धि बनाउन बनायो होइन भने उखान टुक्काले देश चल्छ भने।
भनेपछि देशमा सेवा गरेका छैनन्।
त्यो चामलिङ भने के 1 अरब 60 करोड वर्षको पुरानो वैदिक सनातनको यो इतिहास छ त, विश्वको इतिहास छ त। आज क्रिस्चियनले इसाईले जुनसुकै धर्म आए पनि पहिलो इतिहास, पहिलो धर्म भने त देशको त वैदिक सनातन सहितको हिन्दू धर्म हो नि त। यो धर्मपछि यो धर्मलाई सिद्ध्याउनका लागि मुस्लिम आए, यो धर्मलाई सिद्ध्याउन लागि चाहिँ क्रिस्चियन आए, यो धर्मलाई सिद्ध्याउन इसाई आए, विभिन्न धर्महरू आए पनि खास हिन्दू धर्मको इतिहास त पुरानो छ नि त, करोडौँ वर्ष पुरानो इतिहासलाई अनि चामलिङ भनेर के चामलिङ के सपना देखायो चामलिङ? शिव महादेव चामलिङ हुन्, चामलिङ हुन् भने उनको थर गोत्र विवाह के हो? चामलिङ हो भने के हो त्यो भाषा शैली बोलेको? शुद्धिकरण गर्न आउँदैन, नआउने भए जानु नि बालबालिकासँग पढ्नु, विद्यालयमा गएर फेरि सुरु गर्नु 8 कक्षाबाट। तपाईँ 8 कक्षा फेल हो कि होइन? 8 कक्षामा मैले पढाइरहेको, म 10 पनि पढाउने विद्यार्थी हो, म एमए सोसियोलोजी गरेको मान्छे, म पढाउँछु अब केपी ओलीलाई, म पढाउँछु ती मन्त्रीहरूलाई, ती भ्रष्टाचारीहरूलाई कसम खाएर देशको संविधानमा म कसम खाएर म संविधानमा अनुसार म जानेछु, म भ्रष्टाचार गर्ने छैन, देश र जनताको लागि काम गर्नेछु भनेर शपथ खाएका दलालहरू अहिले चाहिँ टेबलमा करोडौँ पैसा लिएर लेनदेन गरेर मानव तस्कर गरेर देशमा ओम्नी घोटाला गर्ने, अनि त्यसपछि तपाईँको विभिन्न काण्डहरू घटाउने, ललिता निवासदेखि बालुवाटार काण्डदेखि यी कति काण्ड, हजारौँ काण्ड यिनीहरूले 46 सालदेखि यता गरेर देखियो।
गिरिबन्धु त प्रत्यक्ष अब प्रधानमन्त्रीसँगै जोडिन्छ नि।
अनि यो कसले कारबाही गर्ने? उनी सत्तामा जब यिनी सत्तामा जान्छन्, शेरबहादुर आउँछन्, उनी सत्ता छोड्छन्, फेरि प्रचण्ड आउँछन्, यी आलो पालो प्रधानमन्त्री बनेर देशमा भ्रष्टाचार चाहिँ लुकाउनको लागि, गुमगाम गराउनका लागि, जनतालाई चाहिँ बोल्न पाउने अधिकारलाई कुण्ठित गर्नका लागि यिनले यो प्रपञ्च रचिरहेका छन्। अझै पनि केही नयाँ साथीहरू जो देशको लागि गर्छु, हामी चाहिँ देश र जनताका लागि काम गर्छौँ, श्रममा विश्वास गर्छौँ, त्यसपछि हामी देशमै बसेर केही गर्छौँ भन्ने हुटुटी भएका युवाहरूलाई विदेश लखटेर अझै पनि शासन गर्ने जुन ध्येय छ, यो कोरा कल्पना मात्रै हो। जनताहरू अब जागिसकेका छन्।
जस्तै नै अघि तपाईँले प्रधानमन्त्री अब ओलीले दुर्गा प्रसाईलाई प्रतिशोध साधे भन्दै गर्दा अहिले त पछिल्लो समय पार्टीभित्रै प्रतिशोध साध्दैछन् नि। अब किमजोङको बाटोमा हिँडेका हुन् एमाले भित्र केपी शर्मा ओली।
सही हो। पहिलो कुरो त विद्या भण्डारीजीको मैले कुरा गर्न चाहन्छु। विद्या भण्डारीजी वरिष्ठ पार्टी उपाध्यक्ष हुनुभयो, पटक पटक मन्त्री हुनुभयो, रक्षा मन्त्री लगायतका मन्त्रीहरू हुनुभयो, पूर्व राष्ट्रपति दुई पटक हुनुभएको मान्छे अनि आएर म पार्टी अध्यक्ष चलाउँछु भन्ने त त्यो एउटा के हो भने देशको संविधान कानुन र पार्टीको नीतिहरू अनुसार हुनु।
पूर्व राष्ट्रपति नि दुई दुईचोटि हुनु भने
म पनि पार्टी कुनै बेला थिएँ, अहिले छैन।
यो व्यवस्थामा केही खिल्ली उडेको हो नि स्वाभाविक रूपमा भन्दाखेरि।
खिल्ली उडेको, व्यवस्थाकै धज्जी उडाएको। किनभने अब ओलीको विकल्पै त भन्दा अर्को मान्छे उभियाएको, फेरि त्यहाँ खेल हुनसक्छ। मलाई लाग्छ केपी ओलीले विद्या भण्डारीलाई उभ्याएर भित्री रूपमा खेल हुन नि त सक्छ। त्यो त राजनीति त हामीले बुझ्दैनौँ त, यिनीहरूले बुझिरहेका छन्, यिनीहरूले खेल खेलिरहेका छन्। कसलाई प्रयोग गर्दाखेरि पार्टी जोगाउन सकिन्छ, कार्यकर्ता जोगाउन सकिन्छ, कार्यकर्तालाई ढाडस दिन सकिन्छ। तपाईँ 46 सालदेखि यता कुन चाहिँ नमरेको मान्छे सांसद पटक भएको छैन, मलाई भन्नुहोस् त। मरुन्जेल उसको आफ्नो चाहिँ 80-90 वर्षसम्म पनि ऊ पार्टी अध्यक्ष बन्न खोजिरहेछ, जिल्लामा पनि ऊ मेयर बन्न खोजिरहेछ मरुन्जेल। अनि त्यसपछि तपाईँको सांसद बन्न खोजिरहेछ, मुख्यमन्त्री बन्न खोजिरहेछ, राष्ट्रिय सभाको अध्यक्षदेखि सदस्य बन्न खोजिरहेछ, मरिन्जेल के राजनीति गर्ने, के राजनीति गर्नका लागि मात्रै आएको? राजनीति भने कस्तो हो भने तपाईँ सीमित समय देश र जनताका लागि 5 वर्ष काम गर्नुहोस्, तपाईँलाई जनताले विश्वास गरेन भने तपाईँ आफ्नो व्यवसाय फर्कोस्, देश र जनता
त्यो लागू भयो त एमाले भित्र राणा र राजा शासनभन्दा चर्को भयो।
चर्को भयो।
दुई कार्यकालदेखि अझ उमेर हद 70 वर्ष माथिको अध्यक्ष हुन नपाउने त्यो सिस्टमै खारेज गरिदिए भनिसकेपछि त ओलीवादको पार्टी भयो नि त अब एमाले रहेर।
ओली एमाले त एमाले भन्ने नै छैन। एमाले त मैले आफू पनि 79 सालमा म प्रदेश सभामा उठ्दाखेरि, स्वतन्त्र उठ्दाखेरि एमाले त्यहाँबाट प्रतिनिधि सभा, दुईवटा प्रतिनिधि सभा नै मैले हराएको। त्यहाँ साथीहरू रोएका हुन्, प्रतिनिधि सभाका माननीयहरू रोए, यदु सिग्देल आँखा नदेख्ने मान्छे आएर देश र जनताको लागि बोल्यो, हामी हार्यौँ भनेर रोए साथीहरू। त्यो नाम लिन चाहन्न मैले। तर धेरै त्यसपछि 79 सालदेखि म लगातार, फेरि मैले एमालेको मात्रै बढी विरोध गरेँ होइन, मलाई माया त्यसको थियो त, तर त्यहाँभित्र पटक पटक तपाईँको मदन भण्डारीको रूपमा एमाले गएन, बिपीवादको रूपमा चाहिँ कङ्ग्रेस गएन। अब यो कम्युनिस्टको नाममा माओवादी त यो आयातित कम्युनिस्ट भनेर माओको नाम बेचेर अहिले पनि खाइरहेछन् माओवादीहरू। त्यो हामी त्यो माओवादीतिर जाँदै जान्दैनौँ। हाम्रो एउटा मात्रै कुरा के हो भने नेपालवाद चाहियो हामीलाई। हाम्रो देशको धर्म संस्कृति, हाम्रो पहिचान, हाम्रो भूगोल बच्नु पर्यो। यो देशमा भएका 4 जात 36 वर्णको फुलबारी बच्नु पर्यो। हामी सबै आफ्नो आफ्नो काम गरेर खाने वातावरण हुनु पर्यो। राजनीति त्यति बेला मात्रै हुन्छ जति बेला जनताले न्याय पाउँछन्, जति बेला नागरिकले बोल्न पाउँछन्, जति बेला जनताले चाहिँ तपाईँको चाहिँ घाँसपास कपास सुनिश्चित हुन्छ, जति बेला जनताले चाहिँ तपाईँको न्यायको अनुभूति गर्छ, त्यहाँनिर बल्ल राजनीति र चाहिँ तपाईँको प्रजातन्त्रको अनुभूति हुन्छ।
तर एमाले भित्र अनुभूति देखिएन होइन, ओली विरुद्ध बोल्यो कि पोल्यो के?
छैन।
अब ईश्वर पोखरेलहरूले तपाईँको विद्यादेवी भण्डारीको के पक्ष ल्याएको थिए, वरिष्ठ उपाध्यक्ष पद पनि खारेज भयो अब त्यहाँ।
उपाध्यक्ष खारेज भयो, ईश्वर पोखरेलको उपाध्यक्ष बनायो हो है।
बोल्यो कि पोल्यो होइन त?
यो अब एउटा कुरा के हो, यो राजनीति नै होइन, यो घिनलाग्दो राजनीति हो। यसलाई राजनीति हामी भन्दैनौँ। यिनले गरेको यो व्यवस्थाभित्रको यो पोलिटिक्स जुन छ नि, यो सबै कमाउ धन्दा हो। कसरी मान्छेलाई ठग्न पाइन्छ, नेपालीलाई यस्तो बनाइदिए नि। तपाईँलाई मैले एउटा मात्रै उदाहरण दिन्छु। नेपालीलाई कस्तो बनाइदिए भने बच्चा जन्मिन्छ, जन्मेपछि एबिसिडी सुरु हुन्छ, हेर्नुहोस् है, उसले नेपाली पढ्दैन, पहिला एबिसिडी पढ्छ, त्यस्तो ट्रेन्ड बस्यो। अनि 10 कक्षा 12 कक्षा पास हुन्छ, त्यसपछि पासपोर्ट बोकेर ऊ बाहिर जानुको विकल्पै छैन। यहाँ कुनै खालको बालबालिकादेखि नै एउटा सिप शिक्षाको विकास भएन। यहाँनिर बोर्डिङहरू स्कुलहरू खुले, खुलेआम तपाईँको त्यहाँभित्र जाने लाखौँ रुपियाँ असुल्ने धन्दाहरू उनीहरूको सेयर छ, यसमा लगानी छ, न सिपको छ ऊ सम्मान छ, न सिप सिकाइन्छ, न चाहिँ तपाईँको व्यवस्था अनुसारको नीति अनुसारको एउटा नागरिक उत्पादन गरिन्छ। तपाईँ देख्नुभयो भने युरोपमा तपाईँको बच्चा जन्मेदेखि त्यहाँ विभिन्न क्रियाकलापहरूबाट त्यो देश कसरी समृद्धि बनाउने भन्नेतिर उनीहरू सोचिरहेका हुन्छन् भने अमेरिकाको कुरा गर्नु भने त अमेरिका त अहिले स्वास्थ्य क्षेत्रमा कसरी हामी चाहिँ 120 वर्ष बाँच्ने, 150 वर्ष बाँच्ने भनेर त्यस्तो खालको स्वास्थ्यमा चाहिँ उनीहरूको लडाइँ छ अर्थात् प्रतिस्पर्धा छ।
नेपालमा के को लडाइँ छ? अहिले पनि घाँसपास कपासको लडाइँ छ। अमेरिकाको इतिहास र नेपालको इतिहास कति पुरानो हो? अमेरिकाको इतिहास 1300 वर्ष पुरानो हो। नेपालको इतिहास कति सय वर्ष? 2082 साल त हामी अहिले लेखिरहेका छौँ। भन्नु न, हाम्रो नेपालको इतिहास कति पुरानो हो? हामी कहाँ छौँ? हामी भन्छौँ राणाले शासन गर्न दिएन, जनतालाई अधिकार दिएन, पञ्चायतले हामीलाई दबायो, हामीलाई चाहिँ तपाईँको राजपरिवारले चाहिँ हामीलाई चाहिँ काम गर्न दिएन, जनतालाई सधैँ ठगिराख्यो, त्यसैले हाम्रो विकास नभएको भन्छौँ। विकास भयो अहिले 35 वर्षमा, जनताले अधिकार पाए, जनताले स्वतन्त्रता पाए, जनताले न्याय पाए। अहिले पनि तपाईँको म त्यतैतिर जोडिन चाहन्छु, सहकारी ब्याङ्क र मिटर ब्याजबाट पीडित भएका मान्छेहरू न्याय माग्न तपाईँको अदालत गयो भने अदालतको सेटिङमा वडा अध्यक्ष, मेयर, त्यहाँको चाहिँ तपाईँको सिडिओ, त्यहाँको मालपोतको हाकिम मिलेर तपाईँको त्यो घर लिलाम हुन्छ कि व्यवसाय लिलाम गर्नुपर्छ कि सबै गर्छ। व्यवसायलाई मलजल गर्ने, उसलाई चाहिँ सस्तोमा ब्याज दर दिने, उसले कर तिरिरहेको हुन्छ वार्षिक रूपमा होइन, त्यसलाई कसरी हामीले व्यवसाय उत्थान गर्ने, आर्थिक रूपमा कसरी सम्पन्न गराउने, धराशय बनाउने, यसलाई सिद्ध्याउने, यस्तो खालको चाहिँ नि वैमनस्यता र प्रतिशोध साध्ने काम समाजदेखि नै, टोलदेखि नै विभिन्न पार्टीहरूले मन्दिरका नाममा, गुठीका नाममा, तपाईँको चाहिँ क्लबका नाममा, विभिन्न खानेपानीदेखि लिएर विभिन्न नाममा चाहिँ तपाईँको पार्टी गठन गरेर वनका नाममा, सामुदायिक वनको नाममा शोषण गरेर उपभोक्तालाई ठग्ने काम त्यहीँबाट सुरु भएको छ, त्यहीँबाट गुट भएको छ, त्यहीँबाट सङ्गठन बनेर माथि आएको छ। यो सङ्गठन न्यायको लागि भएको छैन, यो सङ्गठन त्यहाँका नागरिकको हितको लागि भएको छैन कि आफू कसरी कमाउन सकिन्छ भन्नेतिर मात्रै तलैबाट त्यस्तो खालको जरो गाडिएको
जस्तो नि अब यदि सर, जस्तो नि अब सर राजा फिर्काउने आन्दोलन चाहिँ अब तुएको हो, राजा ज्ञानेन्द्र नारायणजी छिरेर अब श्रीपेच लाउन पाउँदैन।
होइन। यो त एउटा झिल्को मात्रै हो, यो झिल्को हो, यो झिल्को बल्यो। राजा चाहिँ गुफाभित्र हुनुहुन्थ्यो, नागार्जुनमा निर्मल निवासमा चाहिँ नि राजा बसिरहँदा 2079 साल फागुन 1 गते हाम्रो समादरणीय केन्द्रीय अध्यक्षले बोलाउनु भयो, आउनुहोस्, देश गयो। 3जना चेलीले आत्महत्या गरे। मध्य बानेश्वरमा प्रेम आचार्यले पेट्रोल छर्केर आफ्नो व्यवसाय हितको निम्ति काम गर्छु भन्दा राज्यले एउटा संरक्षण गर्न सकेन। एउटा युवालाई पेट्रोल छर्केर आत्महत्या गरेपछि अनि दुर्गा प्रसाई बिउजे। म मात्रै होइन, म त ठगिएको छु, म अरबौँ रुपियाँ ऋण लिएर व्यवसाय गरेका मान्छे, कर तिरेका मान्छे, मलाई सबै दिनले सिद्ध्याउँदैछन् भनेपछि ती लघुवित्त ब्याङ्क सागको मुठा, तपाईँको हरियो मकै अनि बाख्राको पाठो, कुखुरा बेचेर जम्मा गरेको बचत गरेको रकम त यिनले त खाए खाए लुटे लुटे खरबौँ रुपियाँ 97 अर्ब रुपियाँ लुटिसकेका छन् यिनले ठगका नाममा। हेर्नुहोस्, सहकारी बचतकर्ताको, त्यसैमाथि लघुवित्तका पैसा यिनले लगानी गरेर 1 लाख रुपियाँ लिने, महिलासँग चाहिँ 1 लाख रुपियाँ लगानी गर्ने, पाउने 70,000, त्यो पनि तपाईँको 5-7 महिनामा सकिन्छ। अनि मकैगोडा फल्दा 3 महिना फलाउनुपर्छ, कुर्नुपर्छ, बाख्रा पाठो 5 महिना कुर्नुपर्छ अथवा 6 महिना कुर्नुपर्छ, कुखुरा 3 महिना कुर्नुपर्छ, अरू भैँसी गाईहरू तपाईँको 1 वर्ष 2 वर्ष कुर्नुपर्छ पाल्यो भने। यो मैले सामान्य उदाहरण दिएको हजुरलाई। अनि त्यो 3 महिनामा चाहिँ त्यो रोपिसकेपछि खेती गरिसकेपछि किसानले त्यो 70,000ले खेती गरिसकेपछि बर्खाले खाला, असिनाले खाला, पानीले खाला, अथवा त्यो दिन उत्पादन नहोला, बिमाको पनि छैन, बिमा भयो भने पनि यो देखावटी बिमा छ।
होइन, सर्फेसमा भन्नुहोस् न, अब
अनि त्यो किसान कसरी उठ्छ र त्यो महिला कसरी उठेर त्यो ब्याज सावा तिर्छ?
आन्दोलन चाहिँ सिद्धिसकेको हो राजा फिर्काउने।
होइन, सकिएको छैन। आन्दोलन यथावत छ। आन्दोलन मैले अहिले भने जस्तो झिल्को हो। नागार्जुनबाट चाहिँ निर्माण निवासबाट चाहिँ राजालाई त्यहाँबाट ल्याएपछि अहिले उभार बढेको छ। राष्ट्रवादीहरूको देशभक्त र देश र जनताको निम्ति पहरेदारी गर्ने अभियन्ता र कार्यकर्ताहरूको सङ्ख्या बढेको छ।
तर यहाँ राजा फिर्काउँछु भन्ने कमान्डरहरू होइन, ठेकदारहरूकै त्यो भाँडभैलो देखियो नि मनमुटावहरू, राप्रपाभित्रैको त्यस्तो मनमुटाव, एकले अर्काको अस्तित्वै नस्वीकार्ने।
यो वा त्यो नाम हो होइन, त्यो अब यसो छ
अब दुर्गा प्रसाई त स्वयं अब पूर्व पक्षका लागि थुनामा छन् भनिसकेपछि अब जनताले चाहिँ कसलाई पत्ताइदिने त, कसले चाहिँ राजा फिर्काउँछ भनेर पत्ताइदिने? निराशा छायो नि त एक किसिमको।
होइन, यस होइन, निराशा त तपाईँले भने जस्तै छाएको देखिएको छ, तर भित्रभित्रै भुसको आगो पनि सल्केको छ। देशमा अब राजा चाहिन्छ, मियोको रूपमा राजा चाहिन्छ। यिनीहरूले गोरुले दाइँ हाले चाहिँ दाइँ हालिरहेको छन्, यी गोरुहरूले दाइँ हालेका छन्, तर दाइँ हाले पनि त्यसको कुनै अर्थ छैन। मियोको रूपमा अब राजा राजसंस्था चाहिन्छ र वैदिक सनातन सहितको हिन्दू राज्य ल्याएर प्रत्यक्ष निर्वाचित कार्यकारीको मोडलमा राजाले नै लानुपर्छ। राजालाई हामीले ल्याएर राजा आउने होइन कि जनताले ल्याउनु पर्यो, सडकबाट जनताले बोल्नु पर्यो। राजालाई के कमी छ? राजाको व्यवसाय छ, रोजगार दिनुभएको छ, जनतालाई कर तिर्नु भएको छ, होइन?
के राजाले चाहिँ सबै चाहिँ छोडेर सबै सम्पत्ति चाहिँ देशको नाममा दिएर अनि त्यहाँबाट चाहिँ आफू सडकमा आउने त त्यो पनि होइन। हामीले कसैलाई पनि त्यो भनेको छैनौँ। व्यवसाय गर, जनतालाई नि बचाऊ, देश पनि बचाऊ, देश पनि एउटा अस्तित्व स्वीकारेर अगाडि बढ भने हो नि त। तर यिनीहरू त के हो भने गाई काटेर खाने, सिस्नो र तपाईँको ढेँडो खाएर चाहिँ नि 14 वर्षको बच्चालाई बन्दुक काँधमा राखेर रुकुम रोल्पाबाट बन्दुक ठोकेर ब्याङ्कहरू फोरेर 384वटा त यिनले ब्याङ्क लुटेका माओवादीहरू तपाईँको जुम्ला हुम्लाबाट थानकोट कर्दा नपट अरबपति भए भनेपछि यी दलालहरूले देश र जनताको लागि यी सर्वहाराको नाममा चाहिँ यिनले आयातित कम्युनिस्ट बोकेर लेनिनको फोटो भित्तामा टाँसेर यिनी कम्युनिस्टको पूजा गर्न लाज लाग्दैन। तिमीहरू जनै काटेर फाल भन्छौ, तिमीहरू क्रियापुत्री कुर्छौ, तपाईँको मलामा जान्छौ, विभिन्न धर्महरू गर्छौ, तिमीहरू किन जनै लगाउँछौ? जनै काटेर फाल। तिमीहरूको जनैको कुनै अस्तित्व छैन। यो नकाबधारी यी तपाईँको चाहिँ हिन्दू धर्म बन्ने र भित्रभित्र क्रिस्चियनको खेल खेलेर पादरी भित्रियाएर देशलाई तपाईँको 46 सालभन्दा उता त तपाईँको 12,000 भन्दा बढी क्रिस्चियन थिएनन् यो देशमा। अहिले तपाईँको 43% भन्दा बढी क्रिस्चियनिटी यो देशमा देखिएको छ। त्यो पनि गरिबीभित्र खेलियो, दलितसँग खेलियो, जनजातिसँग खेलियो, अपाङ्गसित खेलियो, महिलासँग खेलियो, त्यहीभित्र क्रिस्चियनिटी बढाएर अनि देशको एउटा तपोभूमि, मन्दिरहरूको देश, हिन्दू धर्मको पहिचान बोकेको यो नेपाल भूगोललाई चाहिँ यो धर्म सर्वनाश गर्ने उद्देश्यका निम्ति यिनले खेल खेलेर अनि जनता र जनतामाथि ढाडमा टेकेर सबैमाथि भोट ब्याङ्क बनाएर अनि यिनीहरू चाहिँ नि कमाउ धन्दामा युरोपियन युनियनबाट पैसा ल्याएर लुट धन्दा चलाइरहेका छन्, धर्मको नाममा चलाएका छन्, जनजातिको नाममा चलाएका छन्, अपाङ्गको नाममा यिनीहरूले लुटेका छन्, महिलाको नाममा लुटेका छन्। यिनीहरू बर्मलुट। ठिक छ, पैसा ल्याउनुहोस्, व्यवसाय गर्ने वातावरण बनाउनुहोस्, विकासका योजनाहरू ल्याउनुहोस्, गर्नुहोस्। त्यसमा त हामीले नगर्नुहोस् भनेकै छैनौँ। हामी नकारात्मक टिप्पणी गर्दैनौँ, हामी पोजिटिभ धारणाबाट पनि समाज अगाडि बढ्न सक्छ भन्ने ध्येयले आएको हो नि त। दुर्गा,
सर, हामी कार्यक्रमको अन्तिममा छौँ, जाँदा जाँदै आम दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो भनाइ यति मात्रै हो, जनता तपाईँहरू सुतिरहने होइन। देश सकिसक्यो, आर्थिक रूपमा टाट पल्टिसक्यो, 27 खर्ब ऋण भइसक्यो, 1 लाखभन्दा बढी एकजना नेपालीको टाउकोमा छ। हामी हाम्रो ऋण मात्रै होइन, राष्ट्रिय ऋण पनि हामी बोकिरहेका छौँ। सबै व्यवसाय पीडितहरू, तपाईँ व्यवसायबाट पीडित मात्रै होइन, तपाईँ परिवारबाट मात्रै पीडित होइन, तपाईँ समाजबाट मात्रै पीडित होइन, तपाईँ राजनीतिबाट मात्रै पीडित होइन, तपाईँ देशबाट मात्रै पीडित होइन, धार्मिक रूपमा, जातीय रूपमा, लैङ्गिक रूपमा जो जो पीडित हुनुहुन्छ, एउटा न एउटा पक्षबाट तपाईँहरू पीडित हुनुहुन्छ। तपाईँहरू अब देश र जनता र यो मुलुक बचाउनका निम्ति यो सरकारलाई खबरदारी गर्न, यो व्यवस्था पल्टाउनको निम्ति साथीहरू अब भदौबाट तपाईँहरू आउनुहोस्। यसको जिम्मा अभियानले लिन्छ। यदु सिग्देल 1000 जेलबाट जेल जान तयार छ, अहिले पनि हतकडी लाउन तयार छ। अहिले म बोलिरहँदा मलाई पुलिसले समातेर लैजाओस् भन्न चाहन्छु। फेरि मलाई समातिरहँदा यो कुरा हुनु पऱ्यो कि यदु सिग्देलले यो गल्ती गर्यो, त्यसो भएर समात्यो, के बोल्न नपाउने? प्रजातन्त्रमा बोल्ने हक छैन, बोल्न पाउने स्वतन्त्रता छैन। यसकारण मैले आम नागरिकहरू तपाईँहरू जेल जानुपर्छ कि गोली हान्छ कि असुर ग्यास हान्छ कि भनेर डराउने कुरामा जानुभयो भने तपाईँको घर जग्गा सम्पत्ति सबै लिलाम हुनेछ, ब्याङ्कले लुट्नेछ। यी मारवाडीहरूले, 16 मारवाडीहरूले तस्कर गरिरहेका छन्, केही धनाढ्य व्यापारीहरू मिलेर चाहिँ कमिसनमा काम गरिरहेका छन्। यिनले देश सकाउन लागि। त्यसकारण तपाईँ हाम्रा छोराछोरी अब विदेशको दास होइन, गुलाम होइन। हामी यही देशमा बसेर यही देश बचाउनको निम्ति तपाईँ हामी विदेशमा भएका युवाहरू पनि अब आन्दोलनको लागि फर्कनुहोस् र यहीँ भएका युवाहरू पनि अब विभिन्न पार्टी छोडेर अब राष्ट्रिय झन्डा बोकेर यो मुलुक बचाउनको निम्ति तपाईँ हामी सबै जुटौँ भन्न चाहन्छु। मैले आह्वान गर्न चाहन्छु, म केन्द्रीय प्रशिक्षण विभाग प्रमुख अनुरोध गर्न चाहन्छु, दुर्गा प्रसाईजी मात्रै होइन, यहाँ 1000 मान्छेलाई जेल हाल्ने तयारी गरिँदैछ, 1000 मान्छेलाई गोली हान्ने तयारी गरेर 1000 मान्छेलाई चाहिँ विभिन्न बहानामा फसाउने षड्यन्त्र हुँदैछ। यो षड्यन्त्रका विरुद्ध, यो गणतन्त्र होइन, ठगतन्त्र र लुटतन्त्रका विरुद्ध गणतन्त्रको नाम भजाएर खाने दलालहरू, यी कमिसनहरू, यी कमिसन खोरहरू, यी खोरहरूलाई खुल्याम मृत्युदण्डको कानुन अब देशमा ल्याउनुपर्छ। जसले भ्रष्टाचार गर्छ त्यसलाई मृत्युदण्ड दिने कानुन नआएसम्म यो देश समृद्धि हुनेवाला छैनन्, जनताले सुख पाउनेवाला छैनन्। यसकारण पनि तपाईँ हामी सबै जुटौँ। र अहिले किसानहरूको खेतीपातीको समय छ, किसानले मोल पाउनु भएको छैन। अब सरकारले, सरकार होइन, सरकार एकातिर छ, जनता अर्कातिर छन्, यिनीहरू आफ्नो कमाउ धन्दा छन्। त्यसकारण किसानले मोल पाउने वातावरण राज्यले गरोस्।
होइन भने किसान पनि पार्टीको झोला बोकेर हिँडिराखुन्, किसानले चाहिँ कमाइराखुन् र यिनलाई भत्तादेखि तलबदेखि सबै यिनी खाइराखुन् र किसानले कर बुझाइराखोस्, व्यवसायले कर बुझाइराखुन्। व्यवसाय टाट पल्टेर तपाईँहरू पनि फेरि गुलाम हुन जाने हो। आफ्ना छोराछोरी बचाउनका निम्ति तपाईँहरू जानैपर्छ। म पनि काम गर्नुपर्छ। म आँखा नदेख्ने मान्छे डोकामा ढुङ्गा बोक्न तयार छु, म गिटी चाल्न तयार छु, तर देशमा नीति र सुशासन समृद्धि हुने खाका ल्याउनु पर्यो नि त, एजेन्डा ल्याउनु पर्यो नि त। आँखा नदेख्दैमा के भयो? म त 50 किलोको भारी बोकेर हिँड्न सक्छु त म। यसकारण पनि यो देश बचाउनका निम्ति युवाहरूलाई रोजगार दिने सुनिश्चित हुने तरिकाको संविधान र कानुन ल्याउनका लागि यो व्यवस्थामा हुँदैन। यो व्यवस्था माई खाने भाँडो हो। 884 छोटे राजाहरूले यो देश सकिए, त्यसकारण एउटै राजा ल्याउने, त्यो राजाले शासन गरेको व्यवस्था शान्ति, समृद्धि र हिंसारहित समाजको परिकल्पना गर्ने एउटा राज्य, त्यो सङ्घीयता खारेज सहितको एकतन्त्रीय शासन व्यवस्था आवश्यक छ। 100जना सांसद भए पुग्छ, एउटा जिल्लामा एउटा सांसद भए यत्रो तलब भत्ता अरबौँ रुपियाँ, अहिले 52 अर्बदेखि 60 अर्बसम्म त तपाईँको यो बिचमा 64 सालदेखि यता यिनीहरूले करको पैसा, हाम्रो पैसा चाहिँ यिनीहरूले भत्ता बुझेर खाइरहेका छन्। एउटा सांसदले 1 लाख तलब बुझ्दै गर्दा भत्ता मात्र 3 लाख रुपियाँ बुझ्छ भनेपछि भन्नुहोस् अब यो देशमा यिनीहरूलाई चाहिँ माथि पठाएर यिनले गर्छन् के? विकासको काममा 17% भन्दा विकासको आयोजना खर्च भएको छैन, यिनीहरू 70% त तलब भत्तामा नै यिनीहरू खर्च गरिरहेका छन्। 18 खर्बको बजेटमा तपाईँको 13 खर्ब जति त तपाईँको चाहिने यिनीहरूको चाहिने कर्मचारीदेखि पुलिस प्रहरी सेनादेखि अनि यिनै दलाल डाँकाहरूलाई चाहिँ तलब भत्तामा बाँडिन्छ भनेपछि अरू बाँकी रहेको 4 खर्ब रुपियाँ, 5 खर्ब रुपियाँ, 11 खर्ब त्यहाँ जान्छ, 3-4 खर्ब ब्याज बुझाउनु पऱ्यो। अनि त्यो 3-4 खर्बले के चाहिँ विकासको बजेट हुन्छ र जनताले सुशासनको अनुभूति गर्ने, विकासको अनुभूति गर्ने, जनताले न्याय कहाँ पाउने, यही कुरा हो। अब टोल टोलमा वार्ड वार्डमा भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गरौँ।
भनेपछि यो व्यवस्था यिनै नेताबाट देश कन्फर्म बन्दैन नि त सर, 1 2 3 बन्दैन, ठोकेर भन्न सक्नुहुन्छ।
बन्दैन, 1 2 3 बन्दैन, जो आए पनि त्यही हो, ठोकेर भन्न सक्छु, यिनीहरूबाट बन्दैन। हामी सेकेन्ड नेता तयार गर्छौँ, थर्ड नेता तयार गर्छौँ, युवा नेता तयार गर्छौँ भने अझै युवा नेता त यस्तो खालको डिजिटलाइज चोर भए, डिजिटलाइज चोर क्या, सफ्टवेयरका चोरहरू क्या, कमिसनका चोरहरू।
ओहो।
तपाईँ एयरपोर्टमा जानुहोस्, सुनको तस्कर गर्ने माओवादीको गृहमन्त्री भयो भने त्यहाँ माओवादीका कर्मचारीहरू सट्ट जान्छन्, ठ्याक्क चाहिँ नि सुन आयो, ठ्याक्क चाहिँ त्यही अनुसारको सेटिङ हुन्छ, त्यहाँ त्यो बज्दैन। सुन तस्कर गर्ने बेला त्यहाँ क्लिक क्लिक जुन सिग्नल हुन्छ त्यो सिग्नल आउँदैन, अरू बेला आउँछ। एमालेको चाहिँ गृहमन्त्री बन्यो, त्यही अनुसारको कर्मचारी एयरपोर्टमा भर्ती हुन्छ। यसकारण के चाहिँ बिग्रिएको छ? सुन ल्याउन दिने हो नि त, राज्यलाई कर तिर्छ त नागरिकले खुलेआम ल्याउन दिने, के के ल्याउनु पर्छ तिर्ने, राज्यलाई दिने र यो देशको पैसा बाहिर जान नदिने वातावरण बनाउनु पर्यो नि त। राष्ट्र ब्याङ्कले नीति ल्याउनु पर्यो, गृहमन्त्रीले नीति ल्याउनु पर्यो, तपाईँको प्रधानमन्त्रीले निर्णय गर्नु पर्यो। हामी सबै चिज ल्याउन दिन्छौँ तर यो देशबाट पैसा बाहिर लान दिँदैनौँ। तपाईँहरू जे गर्नुहोस् गर्नुहोस् भन्नु पर्यो नि त। आज मरुभूमि भएको 30 वर्ष अगाडिको दुबई कहाँ पुग्यो? दुबईमा त सबै कुरा लान पाइन्छ त, तर दुबईबाट बाहिर पैसा लान पाइँदैन, कतारबाट सबै पैसा लान पाइँदैन, साउदी अरबबाट पैसा लान पाइँदैन। तर यहाँ त खुलेआम नाम एउटा कुरा गरिन्छ, भित्री रूपमा गोप्य रूपमा साँठगाँठ गरेर यी नेताहरूले चाहिँ खरबौँ रुपियाँ दुबई, साउदी, कतार, तपाईँको चाहिँ जर्मनदेखि अमेरिकादेखि स्विजरल्यान्डदेखि यिनीहरूले पैसा जम्मा गरेको इतिहास त छ त। अहिले पनि सोध्नु त स्विजरल्यान्डको ब्याङ्कमा कति नेताको चाहिँ पैसा छ, भ्रष्टाचार गरेको पैसा सोधौँ न त। दुबईमा प्रचण्डको 43 अरब रुपियाँ खोइ चाहियो त, त्यो खोजी कहिले गरे? क्यान्टोनमेन्ट घोटालाको खै, अनि यो सेरा दरबारको कुरा खै, त्यो उठाएको खै? यहाँ त थुप्रै कुरा छ त, ललिता निवासको कुरा छ, बालुवाटारको कुरा छ, ओम्नी कुरा छ, अनि विभिन्न काण्डहरू छ। अहिले पनि तपाईँको त्यो हेर्नु न, अहिले तपाईँको यो आछ नि यो माधव कुमार नेपालको प्रधानमन्त्री कालमा पतञ्जलीको काण्ड हेर्नुहोस् न, के हो त्यो गिरिबन्दीको कुरा हेर्नुहोस् न।
पतञ्जलि, ओलीको उता गिरिबन्धु छ, उता नक्कली शरणार्थी कता हो?
माधव कुमार नेपाललाई 25 लाखमा धरोटीमा छुट्ने, खुलेआम खाएको, सरकारी निर्णय गरेको छ, मन्त्री परिषद निर्णय गरेर
सबै खाने खाने मात्रै रहेछन् होइन सर?
काले काले मिलेर खाउँ भाले, यस्तो खालको परिस्थिति सिर्जना भएको,
मिलेर खाउँ अरे। दिउँसो विरोध गर्ने, राति त्यो बियरको गिलास चेस हान्दै सेटिङ गरिहाल्ने, सिग्नेचर मिलाइहाल्ने, ठ्याक्कै मिल्दा रहेछन्।
सेटिङ गरेर खाइहाल्ने। अनि एउटा डाँकाले के भन्नु थाहा छ, जुम्लामा चामल पुर्याएको हामीले हो, ढेँडो खान पाएको थिएन, ढेँडो खाइराखेको थियो, चामल खान पाएको थिएन, त्यो जुम्ला हामीले पुर्याएको भनेर एकजना डाँकाले बोल्यो, म नाम भन्दिनँ। त्यस्तो खालको मनोवृत्ति जागेको, गाडी हामीले बनाइदिएको, बाटो हामीले बनाएर आएको, हामीले ल्याएर, कस्तो खालको सोच भएको यिनीहरू निर्दयी डाँकाहरू।
शङ्कर पोखरेलले किन डराउनु भयो? हिजो त यहाँ प्रधानमन्त्री ओलीले रविलाई त मैले चिनाएको हो, जनता सामु मैले चिनाएको हो, मैले उप प्रधानमन्त्री गृहमन्त्री बनाइदिएको हो भन्न भ्याइसक्यो।
त्यस्तो पनि यो यस्तो खालको सोच।
अनि रवि आफै मिडियाकर्मी हुन्, यिनी आफैले आफ्नो परिश्रम गरेर खाएका हुन्। हुनसक्छ सहकारी काण्डमा तलमाथि रविले खाने भन्दा त हजारौँ गुणा त यिनले सहकारी ठगेर खाएका छन् त। जीवी राई खै त, अरू खै लुकेका सहकारीका ठगहरू खै,
यदि रविले ठगेकै छन् भने पनि यो त ठुलो चोरले सानो चोरलाई मात्रै करापज्याप पारो नि त, ठुलो चोर बाहिर बसेर होइन।
तिनलाई समात्न पर्दैन?
अनि
अनि त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ, त्यो पनि न्याय हो, त्यो पनि नागरिकको चाहिँ न्यायको पक्षमा चाहिँ सरकारले निर्णय गरे हो, मलाई त लाग्दैन। त्यस कारण केपी ओलीले के हो भने अब सिद्धिएपछि मान्छे मर्ने बेला कमिलाको प्वाख पलाउँछ भने जस्तै केपी ओलीले रविलाई हान्ने हो कि दुर्गा प्रसाईलाई हान्ने? दुर्गा प्रसाईलाई त केही गरेकै छैन र गरे भए त बाहिर निस्केर फेरि आउँथ्यो नि त, काण्ड आउँथ्यो नि त, यो कुरा गरिस् त्यसो भए तँलाई हालियो भन्ने। सङ्गठित अपराध के हो? सङ्गठित अपराध दुर्गा प्रसाईले ज्यान मारे हो, बलात्कार गरे हो, दुर्गा प्रसाईले कर नतिरे हो,
अनि दुर्गा प्रसाई पनि फेरि अब भित्री यहाँ सुन्नुहोस् न, जस्तो दुर्गा प्रसाई पनि त नबोली आफ्नो व्यवसाय चलाइदिएर बसेका हो भने त नि, मेडिकल व्यवसाय थियो कहाँ अनि ओलीको कम्बोडियामा लगानी छ के छ भनेर प्रमाण लिएर आयो त।
गर्न दिएन नि त। ए सर, 13 वर्षसम्म मेडिकल कलेज खोल्न नदिएर उहाँ काङ्ग्रेस हुनुभयो होला। व्यवसाय हुनलाई त यहाँ त कि एमालेको हुनु पर्यो कि माओवादीको हुनु पर्यो कि काङ्ग्रेसको हुनु पर्यो। मैले त छात्रवृत्ति पाइनँ, म अपाङ्गबाट, मेरा छोराछोरीले छात्रवृत्ति पाएनन्, यी दलालका छोराछोरीले पाए, अपाङ्ग नभए पनि लेख दिएर पाए, कसैको फोटो टाँसेर पाए, अपाङ्गको फोटो टाँसेर स्कलरसिप खाइरहेका छन् त। अनि व्यवसायलाई टिकाउन कुनै पार्टीको झोला बोक्नु पर्ने?
अनि त्यो कम्बोडियाको त्यो लगानी ननिकाल्ने भए हुन्थ्यो नि त, हजुरबाको निकालिदियो नि त दुर्गा प्रसाईले।
किन ननिकाल्ने? किन ननिकाल्ने? कम्बोडियाको मात्रै यहाँ त हजार निकालिन्छ, हजार काण्ड निकालिन्छ। यिनले गुमगाम गरेको फाइल दुर्गा प्रसाई नेतृत्व गरेर सरकारमा गएको दिन यिनलाई छडी लगाएर, यिनलाई हतकडी लगाएर जेल हालिन्छ, हालिन्छ। यो खुलेआम हो, यो च्यालेन्ज हो यदु सिग्देलको, यो च्यालेन्ज हो दुर्गा प्रसाईको।
भनेपछि दुर्गा प्रसाई सरकारमा पुग्छन्, नेतृत्व गर्छन्, त्यत्रो चाहना लिनुभएको छ, अपेक्षा छ तपाईँहरूको होइन?
जनताले विश्वास गर्नु किन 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 छैन? एकदम छ, 200% छ। नेपाली जनताले बुझिराख्नु भएको छ। हर हर दुर्गा घर घर दुर्गा हुनुपर्छ। दुर्गा प्रसाईका केही नीतिगत रूपमा बोल्दा गर्दा केही कमी कमजोरी भयो होलान्, उनले देखाएको बाटो छ, त्यो बाटो त ठिक हो नि। फेरि त्यो बाटोलाई त हामीले समात्ने हो नि। मान्छेका कमी कमजोरी हुन्छन्, जो सत्तामै पुगेको छैन, नेतृत्व गरेकै छैन, नेतृत्व गरेका मान्छे त खुलेआम भ्रष्टाचार गरेर हामीले यसलाई विचार गरौँ न त, एकचोटि भोट दिउँ न भनेर 35 वर्षसम्म 7-8 पटक त सबैले भोट हाल्यो त, सांसदलाई हालियो, मन्त्रीलाई हालियो, प्रधानमन्त्रीलाई
तर त्यो तिन कुनेमा त बाटो गलत देखाएर कि आओ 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 भनेर त्यो गलत देखायो भन्छन् नि।
होइन नि। त्यो भनेको के हो भने दुर्गाजी जति बेला त्यहाँ तिनकुनेको घटना भइसकेपछि अब तपाईँहरू त्यहाँ बस्ने होइन, आउनुहोस्, अब हामी सङ्गठित हौँ, कोही नभागौँ, कोही नभागौँ।
तपाईँ पनि जानुभएको थियो त्यो आओ आओ भन्न?
म थिएँ त त्यहीँ, म त्यहीँ थिएँ त, म त्यही तिनकुने घटनामा त्यही मञ्चमा थिएँ।
ए हजुर।
मञ्चमा मलाई असुरी ग्यास हालियो, मलाई बेहोस बनाइयो, अनि म सेतो छडी लिएर कुनै होटलमा गएर चिया पसलमा गएर लुकेँ होइन। र त्यहाँबाट साथीहरूलाई तपाईँहरू नआत्तिनुहोस्, नभाग्नु भने। र त्यसपछि एकछिनपछि फेरि मलाई बस्न मन लागेन, चिया पसलबाट फेरि निस्केँ सेतो छडी लिएर। अनि निस्केँ, साथीहरू तपाईँहरू ढुङ्गा नहान्नुहोस् होइन, प्रहरी दाजुभाइहरू तपाईँहरू पनि नेपाली हो, हामी पनि नेपाली हो, यसो नगर्नुहोस् भनेर हामी अनुरोध गऱ्यौँ। दुर्गाजीले मञ्चबाट पनि अनुरोध गर्नुभयो, तैपनि निर्दयी सरकारले गोली हानेको हानै छ, गृह मन्त्रालयले आदेश दिएको दिएै छ, एसपीले हानेको हानै छ, डिएसपीले हानेको हानै छ। हेर्नुहोस्, पहिला चाहिँ ढुङ्गा हान्ने, पछि चाहिँ पेस्तोल ताकेर चाहिँ एकदम ताकेरै हान्ने मान्छेलाई। हेर्नुहोस्, यस्तो खालको प्रवृत्ति। अनि यसलाई तपाईँले गणतन्त्र भन्नुहुन्छ, लोकतन्त्र भन्नुहुन्छ, प्रजातन्त्र भन्नुहुन्छ? ए बाबा, कुन चाहिँ व्यवस्थाका विरुद्ध, पञ्चायतका विरुद्ध उठ्दा पनि यस्तो खालको ताण्डव नृत्य त भएको थिएन नि त। जनतालाई यसरी गोली हान्ने त।
जस्तो अब सर, अब हामी अन्तिममा पनि छौँ, हामीलाई समयको अभाव पनि छ, छोटकरीमा बताइदिनुहोस् कस्तो व्यवस्था, कुन चाहिँ व्यक्तिले देशको नेतृत्व गरे जादुको छडीमै देश परिवर्तन भएर विकासको आयाम अघि बढ्छ त नेपाल, ठ्याक्कै खुलाइदिनुहोस् त अन्तिममा।
हजुर हजुर। अब एउटा कुरा के छ भने अहिले राज संस्था पक्षधर र गणतन्त्र पक्षधरको बिचको लडाइँ हो, दुई कितामा गयो राजनीति उभियो। मैले राष्ट्रवादी साथीहरूलाई, राप्रपा नेपाल र केशरबहादुर विष्ट लगायतका साथीहरूलाई हाम्रो अनुरोध के हो भने तपाईँहरू अब दुर्गा प्रसाईको नेतृत्व स्वीकार्न आउनुपर्छ। स्वीकार्नुपर्छ। तपाईँहरू 50 जना सांसद हुनुहोस् न, तपाईँ गणतन्त्रको टिका लगाएर त्यही कोट लगाएर त्यहीँको मासु भात खाने, अनि त्यसपछि भन्ने के भने हामी राज संस्था हो, हामी राजावादी हो, हामी हिन्दू धर्मवादी हो भन्ने कुरा चाहिँ यो हामीलाई चाहिँ सही छैन। चार पटक भइराखेको छ नि त बाबा, जनतालाई दिए के? हामी जनतासित त जान बाँकी नै छ
त्यो हुने अझै हुनकै लागि त पार्टीभित्र उमेर अझै खारेज गरिदिइसक्यो नि।
हो भनेपछि अब थाहा पाउनुभयो एमालेका साथीहरू, युवा साथीहरू, अब तपाईँहरूले पाउनुहुन्छ। तपाईँ सधैँ यी बुढा नेताहरूको झोला बोकेर एमालेका साथीहरू तपाईँहरू झोला बोकेर हिँडिरहनु मरिन्जेलसम्म यिनीहरूले केन्द्रीय सदस्यलाई भोट हालिरहनु, यी केन्द्रीय सदस्यहरूले माननीयको टिकट ल्याइरहन्छन्, यी प्रदेश कमिटीका सदस्यहरूले मेयरको टिकट ल्याइरहन्छन्, यिनलाई भोट हालिरहनु, 3-4 पटक 5 पटक मेयर बनाइरहनु कि अनि तपाईँ हामी गुलाम बनेर सूर्यमा हाँसी हातडामा रुखमा भोट हालिरहौँ र हामीलाई बलिको बोको बनाए भेडा बनाएर बुथ क्याप्चर गरेर पैसाको बाँडफाँड गरेर लेनदेन गरेर मासु रक्सीमा हामीलाई बेचिरहेको कुरा जबसम्म हामीले बिउजाँदैनौँ, थाहा पाउँदैनौँ, त्यति बेलासम्म यो मुलुक बन्नेवाला छैन।
ओलीकै झोला बोक्नुहोस्।
यसकारण
होइन, यस्तै हो भने त होइन, जस्तो नयाँ पुस्तालाई यो पार्टीगत उसमै अब त्यो पद हस्तान्तरण नगर्ने हो भने त अब केपी शर्मा ओली उमेर 100 वर्ष, एमालेको यति अध्यक्ष, देशको 20औं प्रधानमन्त्री 30औं प्रधानमन्त्री भन्ने भइरहँदो रहेछ नि यो व्यवस्थामा।
हजुर अब गिनिज अफ होइन देउबा 7 पटक भयो भने त लाग्छ मलाई गिनिज अफ बुकमा लेखाउँछन् 6 पटक शासन
देउबामा पनि त्यही लागू हुने रहेछ, प्रचण्डमा पनि। यदि उहाँहरू बाँचिरहनु भयो भने त 100 वर्षमा पनि उहाँहरूले देश हाँकिरहने रहेछ होइन।
हो। अनि त्यो राष्ट्रिय भाउजूको चाहिँ 90 रोपनी जग्गा, 30 रोपनी जग्गा, अनि गएर चाहिँ तपाईँको दुबई र चाहिँ तपाईँको अमेरिकामा भएको, स्विजरल्यान्डमा पैसा जम्मा भएको के यो छैन, मिथ्या साबित हो। काङ्ग्रेस साथीहरूलाई मेरो यो के प्रश्न होइन? खुल्याम भ्रष्टाचार गर्न पाइन्छ? मन्त्री भएको मान्छेले त मन्त्री भएको भोलिपल्ट चाहिँ सम्पत्ति सार्वजनिक गर्नु पर्दैन। खै सम्पत्ति सार्वजनिक गरेको? सम्पत्ति सार्वजनिक गरेर मेरो यति तोला सुन, यति जग्गा, यति यो, यति यो भन्नु पर्दैन। यस्तो खालको व्यवस्थाले तपाईँ हामी अब टिक्छौँ। देश र जनताको लागि भलो हुन्छ, देश र जनता बाँच्छन्, देश र जनताले न्याय पाउँछन्। यसकारण पनि हामी अब कार्यकर्ता होइनौँ, हामी देशभक्त र राष्ट्रभक्त बनेर यो देश जोगाउनका निम्ति तपाईँ हामी जाने हो। आउनुहोस्। दुर्गा प्रसाईले प्रधानमन्त्री खोजा होइन, दुर्गा प्रसाईले मन्त्री खोजा होइन, दुर्गा प्रसाईले जनता बचाउन खोजा हो, गरिब र भुइँ मान्छेको आँसु पुछ्न खोजा हो। सयौँ लासहरू दुर्गा प्रसाईले ल्याए, सयौँ चाहिँ उद्धार गरे होइन, सयौँ चाहिँ महिलाहरूलाई चेलीबेटीहरूलाई उद्धार गरे। त्यो पाइलट पढ्ने बिचरा नानीले पाइलट पढ्न नपाएर त्यहाँ गएर रोइरहँदा के सरकारले देख्नु पर्दैन? विपिन कहाँ छन्? विपिन जोशीलाई ल्याउनु पर्दैन? विपिन जोशी अहिले पनि बन्दी छन्, ल हेर्नुहोस्। अनि मरेका लासहरू ल्याउन लासमा कमिसन खाने दलालहरू, मानव तस्कर गर्ने, खुलेआम मानव तस्कर गर्ने एयरपोर्टबाट, यस्तो खालको बिबिकी, यस्तो खालको आतङ्क, यस्तो खालको चाहिने चोर शैलीले, डाँका शैलीले देश चल्छ, राज्य चल्छ, मुलुकले शासन पाउँछ र अनि विश्वले हेर्ने आँखा नजर सकारात्मक हुन्छ। हाम्रा पासपोर्ट जति अहिले पनि विदेशका एयरपोर्टमा थुकिन्छ। के यो अवस्था 2017 सालदेखि 28 सालसम्म थियो?
हस् सर, हामी पछि फेरि कुराकानीमा जोडिन्छौँ है।
पञ्चायतकालमा थियो? हुन्छ,
यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।